ठ्याक्कै सरको बाल्यकाल चाहिँ कसरी बित्यो?
मेरो बाल्यकाल त म अत्यन्त असल किसानको रूपमा बित्यो सर। म सुरुमा चाहिँ म अत्यन्त सबै काममा चाहिँ चनाखो भएर काम गर्ने अनि माया ममता पनि प्रशस्ति हुने, कान्छो राम्रो चाहिँ काम गर्छ, यसले चाहिँ राम्रो काम गर्यो भन्ने चाहिँ सद्भाव पाउने अनि हरेक कुरा देखेका कुराहरू म काम सुरु गर्ने। म सुरुमा डोको पनि भन्थेँ सर। मैले घाँस काट्ने काम त अत्याधिक चाहिँ म 5 मिनट 7 मिनटमा चाहिँ भारी पुऱ्याउनु पर्छ भने म घाँस काट्थेँ। अहिले 1-2 वर्ष अगाडिसम्म म चाहिँ घाँस त्यसरी काट्ने, त्यसरी जाँगर लगाउने, अरू काम सबै काम जाँगर लगाउने, त्यति मात्र होइन। अनि थुन्से कसरी बन्ने, नाम्ला कसरी बन्ने, डालो कसरी बन्ने भन्दा डोका चाहिँ मलाई चाहिँ दिनको 5वटा डोका पनि बने सर मैले।
अब ठ्याक्कै
खेतीको काम त गर्नु आफ्नो ठाउँमा छँदैछ,
साहित्यकारहरूले त विशेष गरी यो डोका, नाम्ला होइन, अब यो थुन्से, यो हाम्रा जुन गाउँघरमा प्रचलित जुन चाहिँ बाँसका चुयाबाट बनाउने, कतिपय साहित्यकारहरूले यो गरिएन, हाम्रो साहित्य यात्राबाटै चलो भन्ने पनि छ, गर्नु पनि भएको छ। तर यहाँको चाहिँ अलिकति फरकपन पाइयो। जस्तै म किसानको छोरो, म नाम्ला बुन्थेँ, डोका बुन्थेँ, थुन्से बुन्थेँ, साथसाथै यता साहित्यिक यात्रा पनि साथसाथै अगाडि बढाउँथेँ भन्दै गर्दा त्यहाँ अलिकति चुनौती पनि त थियो होला नि, अनि घरको स्थिति पनि सामना गर्नुपर्ने थियो होला, या त्यसलाई चाहिँ कसरी समय म्यानेज गर्नु
समय मिल्थ्यो। म जस्तो चाहिँ एउटा डोको बन्ने काम लिएर म बसिसकेपछि म ट्याक्कै चाहिँ यति डोको बन्ने, यति चाहिँ पोहे चाहिँ हालिसकेपछि, यति हारमा गइसकेपछि ट्याक्कै छोडेर म कापी र कलम चाहिँ डायरी चाहिँ खल्तीमा हुन्थ्यो, लेख्न थालिहालेँ। चोयाको विषयमा लेख्ने कि, एउटा चरो नजिक आउँछ चरोको विषयमा लेख्ने कि, अनि आफ्नो कर्मको बारेमा लेख्ने नि, अनि समयलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने बारेमा लेख्ने कि, अनि बरालिएर बसेका मान्छेको विरुद्धमा लेख्ने कि, अनि जाँडपान खाने मान्छेहरूको विरुद्धमा चाहिँ वृत्तमा लेख्ने कि, हरेक किसिमको कल्पना जति बेला त्यो मान्छेको आउँछ, कल्पना एकातिर बगिरहन्छ, तर आफ्नो चाहिँ त्यो प्र्याक्टिकल एउटा चाहिँ अनुभवको त्यो एउटा चाहिँ डोको बनाई, घाँस कटाई, अनि कोदालो खनाई, हरेक जे जे काम भए पनि त्यो कामको बिचमै म तीहरू त्यसरी चाहिँ म लेख्ने क्रम गर्थेँ। अनि गरिरहँदाखेरि मलाई चाहिँ के चाहिँ एउटा महसुस हुन्थ्यो भन्दाखेरि, अनि 4 हार लेखिसकेपछि मलाई एउटा चाहिँ गर्व हुन्थ्यो कि आहा मैले यति लेखेँ, ठुलो काम गरेँ भन्ने महसुस हुन्थ्यो। र अनि अर्कोतिर फेरि चाहिँ स्रष्टाहरू साहित्यकारहरू प्रकृतिवादी पनि हुनुपर्छ, प्रकृतिको वर्णन मात्रै गरेर बाँच्नुपर्छ भन्ने कुराहरू त्यो चाहिँ मलाई चाहिँ नपत्ने। मेरो चाहिँ विचारमा के हो भन्दाखेरि समाज रूपान्तरणको पाटो एउटा रह्यो, एउटा चाहिँ आफू प्र्याक्टिकल रूपमा चाहिँ प्रयोगमा आफू प्रयोगवादी भएर निस्किनुपर्छ, प्रयोगमा जानुपर्छ। अनि त्यो जुन चेतना एउटा चाहिँ अलि गतिशील होस्, प्रगतिवादी एउटा चाहिँ हामी प्रगतिवादी चिन्तनको चाहिँ एउटा व्याख्या गर्छौँ नि, मार्क्सको दर्शनको बारेमा व्याख्या गर्छौँ नि, त्यसले चाहिँ गति लियोस्, फरक गतिबाट फरक गतिमा फड्को मारोस्, त्यसले चाहिँ एउटा गति लियोस्, जुन गतिले प्रभाव जमोस्। हो, प्रगतिको एउटा चाहिँ अर्थ भने वास्तवमा त्यसरी हो। एक गतिले मान्छे हिँडिरहेको छ, त्यसलाई फड्को मार्न सक्नुपर्छ। एउटा बिरुवाले पानी खान पाएको छैन, एउटा रोगीले चाहिँ औषधि पाएको छैन, एक ठाउँमा खनिएको छैन, जमिन चाहिँ बाँझो भएर बसेको छ, त्यो बाँझो जमिनलाई खनेर राम्रो ऊर्जा दिएर सुन्दर बनाइसकेपछि एउटा गति हो, प्रगति हो, र त्यसले चाहिँ एउटा त्यो गति लिन्छ। प्रगतिको एउटा चाहिँ फड्को त्यो हो भनेर अनि गइरहँदा त्यो त्यसरी गइरहँदा गइरहँदा अनि मात्र एउटा रुखको मात्रै कल्पना गर्ने, घोतल्किने, अनि कल्पनाकै एउटा बकाउमा मात्रै जानुपर्छ भन्ने एउटा साहित्य एउटा चाहिँ स्रष्टाको एउटा दृश्य होइन, साहित्य दर्पणभित्र त्यो होइन भन्ने चाहिँ मलाई लाग्थ्यो। र म अनि प्रयोगमा आफू गएर मात्रै जानुपर्छ भनिरहँदाखेरि म त्यसरी
छौँ। जस्तो यहाँले एउटा मिठो सन्दर्भलाई आधार मानेर एउटा चर्चित कविताको प्रसङ्ग पनि उठाउनुभयो, त्यो विद्यार्थीहरूसँग पनि सम्बन्धित छ, अहिलेका विद्यार्थीहरूलाई पनि त्यो ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। सर आफैले पढाएका विद्यार्थी जो चाहिँ बाटामा एउटा शिक्षकलाई, साहित्यकारलाई भेट्दै गर्दा त्यहाँ चाहिँ उनीहरूले गरेको एउटा सम्मान पछाडि फेरि साथसाथै अलिकति सर चाहिँ थोरै साइड लाग्दिँदै गर्दा फेरि उनीहरूले देखाएको प्रतिक्रियासँग साथसाथै बनेर एउटा बडो रमाइलो एउटा प्रसङ्ग सरले निकालेर चाहिँ कविता पनि रचना गर्छ। त्यो प्रसङ्ग साथसाथै कविता पनि जाओस् अलिकति सर, प्रसङ्ग कसरी त्यस्तो भयो, के भयो त्यहाँको माहौल अलिकति र कविता पनि।
हजुर, म शिक्षण पेसामा काम गर्ने क्रममा फरक विद्यालयमा काम गर्थेँ। अनि फरक विद्यालयका चाहिँ भाइ बहिनीहरू बाटोमा हिँडिरहनु भएको थियो। अनि अहिले तत्काल मैले भन्नुपर्दा सिपा पोखरे अन्तर्गत हाम्रो सिन्धुपाल्चोक राजेश्वरी उच्च मावि विद्यार्थीमा अध्ययन गर्ने भाइ बहिनीहरू, अब अहिले विद्यालयलाई अपमान हुँदैन, मैले यसरी बोलिरहेको छु। अनि भाइ बहिनीहरूले सम्मान गर्ने क्रममा मलाई चाहिँ अब आज भोलि सधैँ चाहिँ अब सधैँ सदाबहार भेट्दाखेरि सम्मान गर्नुहुन्छ।
अनि हल्ला गर्नुहुन्छ। म त्यो हल्लाको पछि फेरि लागिनँ। अनि एक दिनको प्रसङ्ग हो, एउटा जङ्गल पनि छ बिचको बाटोमा, अनि नमस्कार भने चाहिँ 15-20 जनाको भाइ बहिनीहरूको टिमले नमस्कार सर भन्नुभयो, मैले नमस्कार गरेँ। अनि त्यसपछि एकछिनपछि फेरि त्यो भनिसकेपछि म आफ्नो बाटो फर्केँ, उहाँहरू लाग्नुभयो, फेरि नमस्कार सर भन्ने चाहिँ फेरि आयो। अनि त्यो गुन्जन आइसकेपछि फेरि अर्को टिम अगाडि छैन, मलाई कसले नमस्कार गर्छ भनेर हेरिरहँदाखेरि म पछाडि फर्किनु पुगेको छु। फर्किँदाखेरि सबै भाइ बहिनीको हात पहिला माथिबाट थियो भने पछि तलबाट हात चाहिँ सलाम भएछ, सम्मान भएछ। त्यो मलाई अपमान हो भन्ने मलाई महसुस भयो। मैले महसुस भइसकेपछि म उभिएर भाइ बहिनीहरूलाई पनि हिँड्न नदिकन, ल भाइ बहिनीहरू, म भाइ बहिनीहरूलाई पढाएको टिचर होइन, मलाई सम्मान आवश्यक छैन, भोलिदेखि चाहिँ सम्मान नहोस् भनेर मैले हाँसी हाँसी मैले बोलेँ। बोलिसकेपछि अनि के भन्न खोज्यो सर भनेर मलाई चाहिँ अब एक खालको चाहिँ त्यो अब मासले मलाई अलिकति गिजाउन थाल्यो अनि खेली गर्न थाल्यो। मैले प्रश्न फेरि भने, भाइ बहिनी हो, मलाई सम्मानको खाँचो छैन, मलाई सम्मान नमस्कार गरिसकेपछि मलाई अपमान जस्तो हुन्छ, मलाई मजा लाग्दैन। मैले पढाएको विद्यार्थीले सम्मान गर्छ, त्यो सामान्य कुरा हो, सम्मान गर्नुपर्छ, अत्यन्त राम्रो कुरा हो। तर मैले पढाएको विद्यार्थी होइन, तपाईँहरू 11-12 पढ्ने विद्यार्थीहरू, 9-10 पढ्ने विद्यार्थीहरू, तपाईँहरूको बिचमा मैले त सम्मान खाइरहनु पर्ने अब आवश्यक छैन, नगर्दा हुन्छ भन्न खोजेँ। मैले नराम्रो भनिनँ। भोलिबाट चाहिँ भाइ बहिनीहरूको सम्मान मलाई खाँचो छैन, सलाम चाहिँ नठोकौँ भाइ बहिनीहरू भने फेरि हाँसेरै मैले बोलेँ। बोलिसकेपछि अनि उनीहरू अलिकति फेरि मास्टर हाँस्यो भन्ने चाहिँ चाल पाइसकेपछि भन्न खोजेँ के सर, के भन्न खोजेँ सर भनेर अलिकति चर्को बसमा साथीहरू आउनुभयो।
त्यहाँ चाहिँ अलिकति उरन ठेउला अथवा त्यही खालको विद्यार्थीहरूको जमात थियो कि अध्ययनशील अथवा आफ्नो कार्यप्रति चाहिँ लगनशील भएका विद्यार्थीहरू सरले चाहिँ त्यहाँ के पाउनु भएको?
त्यहाँभित्र चाहिँ अब थोरै विद्यार्थी त अनुशासित पनि होलान्, सबैको त्यो स्वर आयो आएन मलाई थाहा छैन। अब एक हुलोमा चाहिँ त्यहाँ स्वर आइदियो। आउँदाखेरि पहिलो स्वर ठिकै छ, मैले सम्मानको सम्मानै गर्ने ठिकै छ। दोस्रो स्वरले मलाई चाहिँ अपमानै ठहर भयो, किनभने मैले फर्केर हेरेँ, फर्केर हेर्दा हात तल छ, कटिभन्दा तल गइसकेपछि त त्यो त अपमान हो नि, अनि अपमानै हो भन्ने महसुस भइसकेपछि म यो प्रतिकार गर्नुपर्छ।
किसिमको अपमान नै हो त्यो, अपमान एक किसिमले अपमानै हो।
म एउटा शिक्षण पेसामा लागेको मान्छे हो, म स्वाभिमान टिचर हुँ, म त्यो चाहिँ त्यो एक खालको चाहिँ त्यो अपमान सहेर हिँड्ने खालको परेन। मेरो लेखन विधाले पनि मलाई त्यो अपमानको चाहिँ त्यो मैले अपमानको विरुद्धमा चाहिँ म चल्नुपर्छ भनेरै मैले चाहिँ विद्यार्थीलाई चाहिँ भाइ बहिनी हो पख्नुहोस् त भनिकन मैले वेट गराएको, उनीहरूलाई चाहिँ रोकेरै मैले त्यो सम्बोधन गरेँ हुँ। तर अलिकति अलि आक्रामक साथीहरू ती भाइहरू चाहिँ आइसकेपछि, भाइ बहिनी आइसकेपछि त म झन् लचिलो भएर गइरहँदाखेरि त अनि लास्टमा मलाई त्यो आक्रामक रूपमा जानुभन्दा म अब ल भाइ बहिनी तपाईँहरू लाग्नुहोस् ठिक छ भनेर मैले भनिसकेपछि उहाँहरू लाग्नुभयो। अनि हाँस्दै ङिचे ङिचे हाँस्दै अनि हेर्दै पनि गर्दै हुनुहुन्छ। म त्यो धुलो छारमा डम्म बसेँ, मलाई मस्तिष्क चाहिँ राम्रोसित घुम्यो। अनि के घुम्यो भन्दाखेरि मलाई चाहिँ उपजाति छन्दको, उपजाति होइन उपजाति छन्द, इन्द्र बजार उपेन्द्र बजारको संयुक्त स्वरूप उपजाति छन्द हो। उपजाति छन्दको कविता मस्तिष्कमा खेलिहाल्यो। अनि मैले त्यो खेल्न थालिसकेपछि मैले काहीँ केही देखिनँ, भाइ बहिनीहरू हिँडिहालेँ भनेपछि म आक्रामक त्यो एउटा पद्धति त्यो परिस्थिति विषयवस्तुको घटनाक्रमलाई चाहिँ लिएर मैले अनि लेख्न थालेँ। अनि लेख्न थालिसकेपछि म स्वयं लेखेँ। अनि लेखिसकेपछि मलाई कण्ठको अनुभव अलिकति कम छ, म कण्ठ गर्न सक्दिनँ। अनि मैले लेख्दै गएँ। लेखिसकेपछि अनि एकजना टिचर आउनुभयो त, उहाँहरूलाई पढाउने चाहिँ सम्बन्धित विद्यालयको टिचर आइपुगेपछि उहाँले अनि के हो साहित्यकार यो चाहिँ यस्तो चाहिँ माटोमा यसरी किन बस्यो भनेर उहाँले त त्यो धुलो टकटकाएर मलाई उठाउन खोज्नुभयो। म अझै पनि लम्पट लेख्नैमा म तल्लीन थिएँ, मेरो किन त्यो आएका ती शब्दहरू त गुम्छन्, दायाँ जान्छ भनेर म लेख्दै थिएँ। अनि लेखिसकेपछि उहाँले होइन तपाईँ उठ्नुहोस् भन्नुभयो। अनि उहाँले फोटो खिच्नुभयो, मोबाइलले फोटो खिच्नुभयो। अनि उहाँले चाहिँ ल के लेखायो एकचोटि सुनाउनुहोस् साहित्यकारज्यू, तपाईँले सुनाउनुपर्छ भनिसकेपछि मैले उहाँलाई पनि सुनाएँ र त्यो प्रकाशन एउटा पुस्तकमा प्रकाशन पनि गरेको छु मैले त्यति बेला।
त्यही कविताको, त्यही कविताको एउटा
त्यो कविता मैले अनि ठ्याक्कै चाहिँ एउटा वनको जीव, एउटा जनावरले त सम्मान गर्न जान्दैन, एउटा जङ्गलमा बस्छ, उसलाई भाषा पनि छैन, वेशभूषा पनि छैन, ऊ त्यो गतिमा चाहिँ बसिरहेको हुन्छ वन मान्छेको सङ्केत गरेर अनि लेखेँ 11 अक्षरमा, मान्छे स्वरूपी वनजीव मान्छे मान्छे हुँ भन्छन् कसरी मान्छे, मान्छे त मान्छे वनजीव मान्छे।
मान्छे हुँ भन्छन् कसरी मान्छे हुँदैन मान्छे, हुँदैन मान्छे, यसरी के मान्छे, मान्छे स्वरूपी वनजीव मान्छे। यो पनि भुजङ्ग प्रयास छन्द 12 अक्षरमा बन्छ। यो चाहिँ रस दीर्घ दीर्घ रस दीर्घ दीर्घ रस दीर्घ दीर्घ रस दीर्घ दीर्घ अनि लौ गुरु गुरु लौ गुरु गुरु हाम्रो एउटा चाहिँ उसको यो हजुर हजुर शैलीमा यसरी जान्छ।
कविताको शैली, साहित्यिक शैली, सृजनशील शैली भनौँ, सूत्र।
हजुर यो सूत्रमा हजुर सूत्रमा चाहिँ त्यसरी राखेर अनि मैले लेखेँ। लेख्दाखेरि यसरी लेखेँ, उजेली तिमी कहाँ छौ, उजेली तिमी छौ हो, कहाँ छौ तिमी छौ, उजेली तिमी छौ हो, कहाँ छौ तिमी छौ, नटेरी लुकेकी उजेली कहाँ छौ, छ माया सधैँको म बिर्सी हिँड्यो कि, छ माया सधैँको म बिर्सी हिँड्यो के, त माया सधैँ भो उजेली कहाँ छौ, त माया सधैँ भो उजेली कहाँ छौ, म पर्खी बसेको, म कुरिरहेको छु, म पर्खी बसेको बुझेनौ कि क्या हो, भनौँ के छ डाहा उजेली कता छौ, भनौँ के छ डाहा उजेली कता छौ। मलाई लेख्न हतार हतार, पढ्न हतार हतार छ, मेरो छाती चिरिएको छ। म त्यो डाहाको सम्बोधन शब्दमा मलाई डाहा भनेर उजेलीले सम्बोधन गरिरहेको छु। सधैँ झैँ दिँदै नै जुनी यो र टाढा नजाओ, दिँदै थिएँ जुनी यो र टाढा नजाओ, दुखी भई लुकेकी उजेली कहाँ छौ। मैले दिँदै थिएँ जुनी भने चाहिँ मेरो मध्यरातको बत्ती मेरो प्यारो र बत्तीको सहारामा मेरो पढ्नु पर्ने मेरो जुनी नै त्यो बत्तीमा छ, त्यो मेरो जुनी हो त्यो बत्ती भनेर भने। उजेली तिमी छौ कहाँ छौ कहाँ छौ, नटेरी लुकेकी कहाँ छौ तिमी छौ।
सरको चाहिँ यो के लाइब्रेरी,
यो मेरो लाइब्रेरी सर, अध्ययन कोठा,
यो देखिएका माथि देखिएका सबै दृश्यहरू सरका सम्मान पत्रहरू।
ती सबै सम्मान पत्र सर।
आदरणीय दर्शकबिन, हाम्रो कविजीको हामी लाइब्रेरीमा छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँले अहिलेसम्म साहित्यिक यात्रामा प्राप्त गरेका विभिन्न मान पदवीहरू, सम्मान पत्रहरू चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ साहित्यकारहरूको तस्बिर पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँको लाइब्रेरीमा उहाँले बडो सम्मान साथ राख्नु भएको छ। सम्मानित व्यक्तित्व, आफै सम्मानित व्यक्तित्व, त्यहाँमाथि पनि विभिन्न साहित्यकारहरूका रचनाहरू, तस्बिरहरू राखेर उहाँले सजाउनु भएको छ आफ्नो यो लाइब्रेरीमा। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ। यो सम्मान पत्रहरू थुप्रै प्राप्त गरिसक्नु भएको छ उहाँले। यहाँ उहाँले आफूले प्राप्त गरेका सम्मान पत्रहरू यहाँ चाहिँ सजाएर राख्नु भएको छ। तिनै दृश्यहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ दर्शकवृन्द। र सरले पनि हामीलाई यो घुमाएर आफै देखाइरहेको अवस्था छ। यहाँ हामीले देख्न सक्छौँ दर्शकवृन्द, साहित्यकार आफै लाइब्रेरीको अगाडि बसेर हामीलाई बताइरहनु भएको छ यो मेरा सम्मानपत्रहरूको विषयमा भनेर।
अब हामी सर आज यो साहित्यिक सन्दर्भ संवादको अन्तिम अन्तिम चरणमा छौँ। यहाँका अब हरेक कुराहरू, हरेक साहित्यिक रचनाहरू उत्तिकै महत्त्वपूर्ण छन्, सुनि सुनिरहँ जस्तो लाग्छ दर्शकलाई, यो हामीले दिइरहँ जस्तो पनि लाग्छ, तर समयको कुरा हुन्छ, हामीलाई समयले पनि अलिकति धकेलिरहेको अवस्था। अन्तिममा जस्तो साहित्यिक यात्रा, साहित्यिक संवादको क्रममा चल्दै जाँदा यहाँको लेखन कार्य हरेक कुराहरू अगाडि बढ्दै जाँदा अन्तिममा चाहिँ आम अहिले नयाँ आएका नयाँ पुस्ताका कविहरूलाई, साहित्यकारहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
म स्रष्टा साथीहरूलाई के भन्छु भने म सिन्धुपाल्चोक प्रदेशको जिल्ला अध्यक्ष पनि हुँ। म अविरल साहित्य समाजको अहिले पनि म अध्यक्ष नै हो। मैले संस्था जन्माइरहँदाखेरि सगोलमा, भूगोलमा मैले होलसेलमा सबै चिन्तनका मान्छेहरू अटेको एउटा संस्था चल्नुपर्छ भनिरहँदाखेरि विचारका पाटाका मान्छेहरूले चाहिँ यो हुँदैन कि वैचारिक पाटाको सङ्गठन जमाएर जाने हो कि भनेर भनिरहँदा पनि म त्यसको तिरस्कार गर्थेँ। हामी सामाजिक प्राणी, हामी सामाजिकत्व लिएर अगाडि बढ्दा अनि साहित्यिक अनुरागहरू दिएर खुराक दिएर जाँदाखेरि हामी साझा बनेर अगाडि बढ्नुपर्छ। साझा बन्दाखेरि हाम्रा वैचारिक मत जहाँ जहाँ जो जो छन् ती सबै मतहरू अगाडि आउनुपर्छ भनेर मैले चेतना बोकिरहँदा अनि अविरल साहित्य समाज एउटा जन्मियो। जन्मिसकेपछि हामीले त्यो साहित्यिक संस्थाबाट हरेक स्रष्टाहरूको चाहिँ प्रकाशन गऱ्यौँ। पाँचौँ अङ्कसम्म मैले प्रकाशन गरेको छु। अविरल अङ्क 5सम्म हाम्रो प्रकाशन भयो। अविरल अङ्क 5सम्म प्रकाशन हुँदाखेरि विशिष्ट स्रष्टाहरूले सम्मान गरिरहँदाखेरि अब तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका स्रष्टाहरूलाई चाहिँ हामीले सम्मानको क्रममा गऱ्यौँ। अहिले अब चर्चित हाम्रो एक खालको चाहिँ प्राज्ञिक व्यक्तिहरू अहिले एउटा राष्ट्रिय स्तरका स्रष्टाहरूलाई पनि हामीले सम्मान गर्न निनु चापागाई होइन, बैरागी काइँला, अनि सुधा त्रिपाठी, रामप्रसाद ग्यावली, देवीप्रसाद नेपाल लगायतका धेरै दाहाल एकनिधि उहाँ बितेर गइसक्नु भएको छ। हाम्रा विगत एउटा चाहिँ त्यस्ता खालको एउटा चाहिँ विज्ञ कृष्णप्रसाद पराजुली जस्ता चाहिँ महान एउटा एक खालका साहित्यिक स्रष्टा हस्तीहरूलाई सम्मान गर्न पनि हामी एक खालको चाहिँ सङ्गत अनि लेखन विधा, अध्ययन विधा ती सबै सङ्गत एउटा सङ्गतिले गर्दाखेरि हामी अगाडि बढिरहँदाखेरि मलाई जीवन यो हो भन्ने चाहिँ एउटा महसुस भयो। सम्पत्ति यो हो, मित्रता नै एउटा सम्पत्ति हो, एउटा साहित्यिक एउटा चाहिँ खोराक नै एउटा चाहिँ जीवन हो।
सरले कविता
म अन्त्यमा मित्रहरूलाई एउटा फेरि मेरो साहित्यिक पद्य विधाकै कोसेली, म नारीको एउटा चेतना, नारी चेतनाको मेरो चाहिँ एउटा कविताहरू चाहिँ मैले लेखिरहँदाखेरि म 4-8 हार चाहिँ दुई फाँकी मात्रै वाचन गर्छु। नारी शक्ति मैले लेखेको कविताको शीर्षक छ नारी शक्ति। नारी धैर्यवती र साहस गुणी, माया प्रभाकै धनी, नारी वेद पुराणकी गुणवती, निष्ठा प्रतिष्ठा धनी, नारी सिप विकास धार पथकी सौदामिनी कुञ्जिनी, नारी एक विकास जागरणकी संसारमै फैलिनी, नारी चेत उठेर यो भुवनको सद्भावना फैलियो, नारी वर्ग जुटेर विश्वभरको निष्ठा प्रतिष्ठा बढ्यो, नारीमा सब थोक हुन्छ जसमा हेरुन् कलाकारिता, नारी सृष्टि बचाउँछिन् दिन दिनै जोगाउँछिन् अस्मिता, नारी उठ्न सके हुनेछ सबको सद्भावना उन्नति, नारी आँट सदैव बढ्न नसके हामी हुँदैनौँ सुखी। धेरै सिप र ज्ञान सिर्जना दिँदै हाँस्दै रमेकी तिमी, नारी साहस बुझ्न सक्छ जसले नारी गुणी जाँचकी, नारी गुणी जाँचकी, नारी आज बुझेर हिँड्न नसके कोही हुँदैनौ सुखी, नारीमा फुटाउँदा जगतमा कोही हुँदैनौ खुसी, नारीको छै मान मान भवमा बुझ्नेहरूले बुझुन् झुल्के घाम जसै छके चहकिलो नारी सबै चिन्दिउन्, झुल्के घाम जसै छके चहकिलो नारी सबै चिन्दिउन्।
हस्, सरले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिएर आफ्ना साहित्यिक यात्राको क्रमका हरेक विषयवस्तु राखिदिनु यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद। झरना खबरका मित्र हाम्रो चाहिँ मित्र टिएमजीलाई चाहिँ धन्यवाद र हाम्रा प्राविधिक मित्र चाहिँ गोपाल कार्कीजीलाई पनि धन्यवाद। यहाँसम्म आइदिनु भयो, मलाई यो एउटा अप्सन दिनुभयो, यहाँ चाहिँ एउटा चाहिँ मेरो सिर्जनाहरू पस्कने अप्सन दिनुभयो। म एउटा साहित्यिक अनुरागीको चाहिँ केही चाहिँ कुराहरू चाहिँ बाहिर लगिदिने एउटा चाहिँ सोचका साथसित यो हिलोमा, यो चिसोमा, यो पानीमा, यो वर्षामा यसरी आइदिनु भयो। यहाँलाई मेरो सद्भावसहित मेरो सम्मान छ। म फेरिका दिनमा पनि हाम्रो भेटघाट हुने नै छ र संवाद गरि नै रहौँला। हस्, धन्यवाद।